हेलो या नमस्ते साथीहरू, तपाईहरुलाई एनआरजे अफिसियलमा स्वागत छ। र साथीहरू, तपाईहरु पनि आफ्नो फेसबुक अकाउन्ट चाहिँ डिलिट गर्न चाहनुहुन्छ अथवा तपाईहरुसँग आफ्नो फेसबुक जुन ओरिजिनल अकाउन्ट छ त्योभन्दा अरू अन्य फेक अकाउन्टहरू पनि तपाईहरुले बनाउनु भएको छ अथवा तपाईको अकाउन्ट ह्याक भएर तपाईले नयाँ खोलेर जुन त्यो ह्याक भएको अकाउन्टलाई चाहिँ तपाईले डिलिट गर्न चाहनुहुन्छ भने आज म यो भिडियोमा तपाईहरुलाई सधैँको लागि फेसबुक अकाउन्ट चाहिँ कसरी डिलिट गर्न सकिन्छ भन्ने कुरा बताउँछु। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म नछुटाइ हेरिदिनु होला। स्टेप वाइज स्टेप चाहिँ बुझ्नु जरुरी छ र तपाईहरुले यो बुझिसक्नु भएपछि तपाईहरुले जुनसुकै फेसबुक अकाउन्ट पनि सधैँको लागि तपाईहरुले आनन्दले डिलिट गर्न सक्नुहुन्छ मात्र केही मिनेटमा। सो त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। र साथीहरु, यदि तपाईहरु नयाँ आउनुभएको छ भने मेरो च्यानलमा चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। ल आउनु सुरु गरौँ भिडियोको सानो इन्ट्रोबाट। सो त्यसको लागि त सर्वप्रथम तपाईहरु फेसबुकमा जानुपर्ने हुन्छ। मसँग फेसबुक भन्ने अफिसियल एप छैन, त्यही भएर मैले यहाँनिरबाट गुगलबाट फेसबुक चाहिँ जान्छु। सो यहाँबाट अब फेसबुक भनेर यहाँनिर सर्च गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुकको पेज खुल्छ। र फेसबुक पेज खुलिसकेपछि तपाईहरुको यहाँनिर जुन अकाउन्ट छ त्यो अकाउन्टलाई लगइन गर्नुपर्नेछ। र जुन मैले यहाँनिर लगइन गरिसकेको छु यो अकाउन्ट जुन मेरो अफिसियल अकाउन्ट छ र अर्को चाहिँ म तपाईहरुलाई जुन अकाउन्ट चाहिँ म डिलिट गर्न चाहन्छु त्यो अकाउन्ट चाहिँ म यहाँनिर तपाईहरुलाई देखाउँछु कसरी डिलिट गर्न सकिन्छ भन्ने कुरा। सो इजी छ। त्यसमा तपाईहरुले सर्वप्रथम त लगइन हुनु जरुरी छ। लगइन भइसकेपछि तपाईहरुले यहाँनिरबाट गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ। अब तपाईहरुले जुन अकाउन्ट डिलिट गर्न चाहनुहुन्छ त्यो अकाउन्ट यहाँनिर खोलिसकेको छ। र खोलिसकेपछि यहाँनिर तपाईहरुको देब्रे दाहिने साइडमा माथि तिनवटा ड्यास छ, तिनवटा ड्यासमा क्लिक गर्नुपर्नेछ। तिनवटा ड्यासमा तपाईहरुले यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुको यहाँ तल आउनुहोस्। तल तल आइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, के देख्न सक्नुहुन्छ भने यहाँनिर सेटिङ छ। सेटिङमा गइसकेपछि तपाईहरुले यहाँनिरबाट सेटिङ छ। सो सेटिङमा गइसकेपछि यहाँनिरबाट अकाउन्ट सेटिङ छ, सेक्युरिटी छ, प्राइभेसी छ। त्यसपछि यहाँनिरबाट your account information छ। यहाँनिर आइसकेपछि तपाईँहरूले यहाँनिर your account, your Facebook information देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूले आफ्नो फेसबुक इन्फर्मेसन चाहिँ देख्न सक्नुहुन्छ। अब यसबाट तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर जुन एउटा तेस्रो अप्सन छ, यहाँनिर चाबी जस्तो छ अथवा यो किताब जस्तो छ, यो तेस्रो अप्सनमा आइसकेपछि तपाईँले अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भनेको छ। अकाउन्ट ओनरसिप र कन्ट्रोलमा थिचिसकेपछि तपाईँहरू यहाँनिर मेमोराइजेसन सेटिङ छ, डिएक्टिभेसन एन्ड डिलेसन छ। अब त्यसपछि दोस्रो अप्सनमा जानुहोस्, डिएक्टिभेसन अथवा डिलेसन भनेको छ। यहाँनिर अब डिएक्टिभेट गरिसकेपछि तपाईँहरूले यहाँनिरबाट आफ्नो अकाउन्टलाई चाहिँ डिएक्टिभेट पनि गर्न सक्नुहुन्छ र डिलिट पनि गर्न सक्नुहुन्छ। अब डिएक्टिभेट गर्नु पऱ्यो भने तपाईँले यहाँनिर माथि डिएक्टिभेट थिच्नुहोस्। जुन यहाँ थिचिसकेपछि अब कन्टिन्यू टु अकाउन्ट डिएक्टिभेसनमा यहाँनिर क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिरबाट पासवर्ड माग्छ। पासवर्ड थिचिसकेपछि यहाँनिरबाट तपाईँहरूको अकाउन्ट चाहिँ डिएक्टिभेटमा जान्छ। अब please let us know why you are deactivating. So this is temporary, I will back. यो this is temporary, I will back, ठिक छ। 7 डेजमा ब्याक हुन्छ अथवा डिएक्टिभेट पनि गर्न सक्नुहुन्छ सधैँको लागि। अब यसमा यहाँनिर डिएक्टिभेट छैन। डिएक्टिभेट भइसकेपछि तपाईँको अकाउन्ट चाहिँ डिएक्टिभेट हुन्छ। अब तपाईँको अकाउन्ट चाहिँ डिलिट चाहिँ कसरी हुन्छ, डिलिट कसरी हुन्छ भन्ने कुरा पनि तपाईँलाई म बताउँछु। सो डिलिट कसरी हुन्छ भन्ने कुरा अब बताउन गइरहेको छु मैले। सो त्यसको लागि तपाईँले यहाँ हेरिदिनु होला। सो अब यहाँनिरबाट डिलिट चाहिँ कसरी गर्ने? सो डिलिट गर्नको लागि नै अघि नै त्यही अप्सनलाई फलो गर्नुपर्नेछ। यहाँनिरबाट अप्सन यहाँनिर आइसकेको पछि तपाईँले यहाँनिरबाट तल सेटिङमा जानुपर्नेछ। सेटिङमा गइसकेपछि यहाँनिरबाट फेरि यहाँनिर के छ भने your Facebook इन्फर्मेसनमा गइसकेपछि तेस्रो अप्सनमा अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल छ। यहाँनिर आइसकेपछि तपाईँले अब डिएक्टिभेसन एन्ड डिलेसन दोस्रो अप्सनमा क्लिक गर्नुपर्नेछ। दोस्रो अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर अब तपाईँले दोस्रोमा क्लिक गर्नुपर्नेछ डिलिट अकाउन्टमा। डिलिट अकाउन्टमा क्लिक गरिसकेपछि यहाँनिर कन्टिन्यू टु अकाउन्ट डिलेसनमा क्लिक गरेपछि तपाईँले यहाँनिर to keep Messenger deactivate instead. अब यसबाट तपाईँले मेसेन्जर चाहिँ खोलेर राख्न सक्नुहुन्छ तर फेसबुक अकाउन्ट चाहिँ डिलिट गर्न पनि सक्नुहुन्छ। त्यसो गर्न चाहनुभयो भने तपाईँले यहाँनिर फर्स्ट अप्सनमा छ टु किप मेसेन्जर भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब यदि तपाईँहरू डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर सिधै डिलिट अकाउन्ट भनिन्छ। अब एडिट पेज एडमिन सेटिङ छ, डाउनलोड your information. तपाईँहरू फेसबुकमा जति पनि फोटोहरू छ, इन्फर्मेसनहरू छ, सबै चाहिँ यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँनिरबाट डिलिट अकाउन्टमा क्लिक गरेपछि आफ्नो अकाउन्ट चाहिँ डिलिट हुन्छ। यहाँनिर पासवर्ड माग्छ, पासवर्ड हानिसकेपछि तपाईँहरूले यहाँनिरबाट डिलिट गर्न सक्नुहुन्छ। अब डिलिट अकाउन्ट भनेको छ, सो डिलिट अकाउन्टमा यहाँनिर कन्फर्म पर्मानेन्ट अकाउन्ट डिलेसन छ। अब यसमा के भनेको छ भने 30 दिनमा तपाईँले आफ्नो अकाउन्ट फेरि लगइन गर्नुभयो भने चाहिँ डिलिट हुँदैन, तर तपाईँले 30 दिनसम्म आफ्नो अकाउन्ट लगइन गर्नुभयो भने चाहिँ त्यो अकाउन्ट चाहिँ सधैँको लागि पर्मानेन्टली डिलिट हुन्छ। सो साथीहरू, तपाईँले बुझ्नुभयो होला मैले भन्न खोजेको कुरा। र यदि केही कन्फ्युजन छ भने तपाईँहरूले सिधा कमेन्ट बक्समा पनि मलाई सोध्न सक्नुहुन्छ, अथवा तपाईँहरूले मलाई फेसबुक, इन्स्टा अथवा ट्विटरमा ट्विट पनि गर्न सक्नुहुन्छ। जुन चाहिँ मैले मेरो अफिसियल लिङ्कहरू छ त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु। सो साथीहरू, कस्तो लाग्यो आजको भिडियो? प्लिज प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।